कस्तो लाग्यो? कस्तो लाग्यो म्याम सर? के कुरा मन पर्यो तपाईँलाई? हजुर, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो म्याम? राम्रो छ। कस्तो लाग्यो तपाईँलाई? राम्रो छ?
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर? है, अझ छोरी पनि लिएर आउनु भएको कि क्या हो? ए, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो सर?
फिल्मले देश खायो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
एकदम माइतीघर, जय माइतीघर।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? आँसु आयो। के कुराले भावुक बनायो तपाईँलाई? के कुराले भावुक बनायो?
जस्तै अब छोरी मान्छेले अब माइती घर छोडेर
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो आयो, माइती घरको याद आयो।
कस्तो लाग्यो? तपाईँलाई पनि माइती घरको याद आयो?
उहाँको आँखामा आँसु रहेछ किन?
एकदम राम्रो लाग्यो, लास्टमा मलाई रुवाउने लाग्यो मलाई।
कस्तो लाग्यो?
हाम्रो छोरीको बिदाई गाना चाहिँ म रोएँ है।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम राम्रो छ। माइतीघर पनि चाहियो।
जाँदा हुन्छ,
यसरी राम्रो रहेछ तपाईँहरूको।
कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, रुइहालेँ।
रुनुभयो नि, कस्तो लाग्यो?
अब
राम्रो लाग्यो। के कुरा मन पर्यो?
मलाई यसमा अब माइती पक्ष राम्रो लाग्यो, एउटा लभ स्टोरी एकदम राम्रो छ।
जानुहुन्छ? कस्तो लाग्यो तपाईँलाई? ल आमालाई सोधौँ न, आमा कस्तो लाग्यो चलचित्र? राम्रो छ। के कुरा मन पर्यो? के कुरा मन पर्यो चलचित्र? माइती घरको याद आयो? आयो? माइती घरमा कसरी बस्नुहुन्थ्यो सुनौँ न एकचोटि पहिला।
राम्रो बस्यो, खाइयो।
है, अहिले जाने गर्नु भएको छ कि छैन?
जाँदैछु।
जाँदै हुनुहुन्छ, दसैँमा जाँदै हुनुहुन्छ। ए हस्, thank you.
Film एकदमै राम्रो लाग्यो।
हजुर, के कुरा मन पर्यो चलचित्र?
मलाई डाँडा पाखा अरू हिरोनी पनि मन पर्यो, अनि हामी पनि त्यस्तै ठाउँमा हुर्किरहेको हो कि, त्यही भएर मन पर्यो।
मन पर्यो।
Thank you, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु।
Thank you. कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो। के कुरा मन पर्यो चलचित्र?
मलाई त्यसमा राम्रो लाग्यो भनेको जस्तै छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा स्वयं। म धेरै बोल्न सक्दिनँ, सरी है। मेरो दिदीबहिनीहरूको याद आउँछ कि दसैँ।
Thank you, thank you. कस्तो लाग्यो सर?
राम्रो छ।
राम्रो छ। के कुरा मन पर्यो?
अब फिल्मको मेन पार्ट भनेको चाहिँ कल्चर हो होइन। अब यो तामाङ कम्युनिटीको देखाएको रहेछ, त्यो चाहिँ एकदम मन पऱ्यो। मेरो पनि बिहे तामाङसँगै भएको थियो होइन खास गरी। सो त्यो चाहिँ ठिक छ, राम्रो छ कल्चर मुभी भनेको।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो। यसको अझै पार्ट टू आउँछ, बाहिर आउँछ होइन।
तामाङ कल्चर एकदम राम्रो लाग्यो।
तामाङ नै हो?
होइन, म त राई हो, तर अझै तामाङको कल्चर चाहिँ देख्नु भए राम्रो लाग्यो जस्तो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? कतिको इमोसनल बनायो? अलिअलि। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। तेस्रो दिनमा छ, दसैँ नै आइसकेको छ, कतिजना त गाउँ पनि गइसक्नु भएको छ, त्यही पनि एक हिसाबले हलमा भिडभाड नै देखिएको छ है। निर्देशकको पक्षबाट जाउँ न, कतिको खुसी महसुस भइरहेछ?
एकदमै खुसी छ हाम्रो। अब झन् झन् फिल्मले चाहिँ दिन प्रतिदिन चाहिँ दर्शकहरू बढ्दै जानुभएको छ। अहिलेसम्म चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो जतिजनाले फिल्म हेर्नु भएको छ एकदमै राम्रो भनिरहनु भएको छ। कहीँ पनि राम्रो फिल्म छैन भन्ने एउटा ठाउँै छैन भन्ने जस्तो चाहिँ दर्शकहरूले प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन। एकदम राम्रो भइरहेको छ। अब यही नै हो, मैले गर्ने भनेको चाहिँ यही नै हो, खुसी नै देख्नु परेको थियो, खुसी नै हेर्ने।
तपाईँको त अझ अरू कलाकारहरू चाहिँ माइती गइसक्नु भयो, चेलीबेटीलाई चाहिँ माइती पठाउनु भएन चाहिँ क्या हो है, टिमहरू अहिले हराइरहनु भएको रहेछ। कस्तो लागिरहेछ विशेष अब चाडबाडको बेलामा पनि यसरी दर्शकहरू आइरहनु भएको छ, तेस्रो दिनमा पनि होइन, धेरैजनाको आँखामा आँसु नै देखिरहेछ, खुसी त प्रदान गरि नै रहन्छ होला किन चलचित्र देखेपछि भन्दा पनि। यसो सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हजुर, आज पनि खासमा हाम्रो सबै कलाकारहरू नहुनु रिजन चाहिँ हाम्रो आज 9 बजेको सो नै हाउसफुल भएको भएर दाइहरूले हामीलाई ए अब जानु पऱ्यो भन्ने कुरा भएको हो। सो यो त एकदमै भनौँ न हामीलाई खुसीको कुरा हो। बिहानदेखि नै यस्तो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु। त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई, किनभने हाम्रो जुन टाइटल माइती घर छ त्यसले चाहिँ अब हाम्रो महिला दर्शकहरूलाई नै धेरै तानिरहेको छ र एकदमै खुसी छ।
जस्तै अब कतिजना वृद्ध आमाहरू पनि हुनुहुन्छ होइन, के भनिरहनु भएको छ आएर, किनभने माइती घरको याद आयो भनेर हामीसँग कुरा गरेर गइरहनु भएको छ होइन, तपाईँलाई आएर के भनिरहनु भएको छ?
हजुर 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 हजुर। होइन, मलाई पनि त्यही भनिरहनु भएको छ, फिल्म हेरेर आइसकेपछि चाहिँ आफ्नो माइतीको एकदमै सम्झना आइरहेको छ भनेर। अनि कतिजना चाहिँ इमोसनल पनि हुनु भएको थियो र त्यही हो, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले।
हजुर, यता हाम्रो वितरक दाइलाई पनि सोधौँ
मलाई त यसमा
होइन, यता तपाईँलाई पनि सोधौँ होइन, किनभने चलचित्र एक हिसाबले सफल भइसके पछाडि वितरकलाई झन् बढी खुसी लाग्छ होला पक्कै पनि होइन। अहिलेसम्म एक हिसाबले अब व्यापारिक कुराहरू पनि आइरहेको हुन्छ होइन, अहिलेसम्म के छ तपाईँहरूले आकलन गरेको हेरिरहेको परिप्रेक्ष्यमा कतिसम्मको चाहिँ व्यापार भयो र कति हुने देखिन्छ त्यो सुनौँ न।
फर्स्ट अफ अल त तपाईँहरू सबैलाई दसैँको शुभकामना।
नहल्लाउने यार, देखिन्छ।
खासै यस्तो छ, अब फर्स्ट डे हामी आज 3 दिन भयो होइन, 3 दिनै म तपाईँहरूसँगै छु होइन, हामी टिम सँगसँगै छौँ, त्यही भएर हरिसाब गर्नै पाएको छैन। तर मलाई लाग्छ कि जुन तपाईँले खिचेको भिडियोमा जुन दर्शकहरूको माया छ नि, त्यो माया गर्नु भनेको पैसा पनि आउँदैन, त्यसमा दुई मत छैन।
ए नहल्लाउने यार,
तर अहिले पैसा भन्दा पनि हामी चाहिँ सिनेमा हलमा चाहिँ हामी सबै टिम चाहिँ के लागिरहेको छौँ भन्दाखेरि दर्शकलाई कसरी अझ थप माया दिन सकिन्छ भनेर हामी त्यो खालको मोडालिटी बनाइरहेको छौँ।
पढिसक्यो।
पैसाको कुरामा चाहिँ अब पैसा चाहिँ अब 2-4 दिनमा हामी पोस्टर बनाएर सार्वजनिक गर्छौँ। पैसाभन्दा ठुलो चाहिँ माइतीघरलाई एप्रिसिएट गरिदिनु भयो सम्पूर्ण दर्शकहरू र सिनेमा हलले आज पनि दिनभरि हेर्नु न सोलै बढिसक्यो भनेपछि देशभरि माइतीघरमा एज अ फ्यामिली दर्शकहरू, एज अ महिला दर्शकहरू एकदम अघि बहिनीले भने जस्तै एकदम उत्साह देखाउनु भएको छ। यो भनेको चाहिँ माइतीघरको लागि, हाम्रो सबैको लागि र चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो। तर यो सँगै म के भन्न चाहन्छु भने नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुर, जस्तै तपाईँले नोटिस गर्नुभएको छ कि धेरैजना दर्शकहरू चाहिँ हुन्छ नि तपाईँलाई खुसमामा हेरेर पनि आउनु भएको, तपाईँले नोटिस गर्नुभएको छ?
हजुर
अलिकति वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ महिलालाई काहीँ न काहीँ अट्र्याक्ट गरिरहेको छु मैले भन्ने भइरहेछ।
हजुर, त्यो चाहिँ फिल हुँदो रहेछ। स्पेसली अब हामी सोसियल साइट्सहरूमा पछि घर गएर चेक गर्दाखेरि पनि त्यही अब हाम्रो खुसमाको सङ्ग्सहरूमा भनौँ न पोस्ट गरिरहनु भएको र त्यही राम्रो तपाईँहरूले गर्ने फिल्म एकदमै राम्रो लागिरहेछ भनेर प्रतिक्रिया दिँदा चाहिँ खुसी लाग्छ।
कस्तो लागिरहेको छ? किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन त अहिले पनि अब हिरोहरूको सहारा नलिने भन्यो नि त, तर पनि त फिमेल भएर चाहिँ हुन्छ नि वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ दर्शकहरू तान्न सकौँला नसकौँला भनेर आफूलाई चाहिँ प्रश्न चाहिँ गरिन्थ्यो कि गरिँदैन थियो?
हजुर, मलाई त्यो अब एज एन एक्टर चाहिँ म त्यसरी कहिले प्रश्न गर्दिनँ, किनभने लास्टमा हाम्रो दर्शकहरूले तान्ने भनेको चाहिँ कथा वस्तु नै हो जस्तो लाग्छ मेकिङ वाइज, र त्यही नै भएको थियो। I think खुसमामा पनि एकदमै स्टोरीसँग कनेक्ट हुनुभएको थियो र अहिले आएर माइती घरमा पनि सबैजनाले भनौँ न आफूलाई नै त्यो क्यारेक्टरमा देखेँ मैले, आफ्नो घर याद आयो, बिदाईको बेला पनि हामी रोयौँ, मलाई आमाले भन्नुभएको कुराहरू मैले पनि त्यो कुरा सम्झेँ भन्नुभएको थियो र I think त्यही नै हामीले गर्न खोजेको र त्यही नै भइरहेछ
जस्तै अब तपाईँलाई धीरज मगरसँग चाहिँ हुन्छ नि राम्रो जोडी सुहाउने नायिका भनेर कुरा गरिरहने पक्षमा चाहिँ हुन्छ नि अहिले अब प्रकाश सपुतजीसँग पनि काहीँ न काहीँ नाम जोडिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
एक हिसाबले चाहिँ कलाकारिता गरिरहँदाखेरि चाहिँ कलाकारहरूसँग नाम जोडिरहँदा या फिर जोडीको रूपमा चाहिँ अन स्क्रिन जोडीको रूपमा चाहिँ नाम जोडिरहँदाखेरि चाहिँ मैले कलाकारितामा राम्रो काम गरेँ भन्ने हुन्छ।
हजुर। त्यो नाम जोडिँदा हजुर त्यो त त्यही हो। I think अब पहिला धीरजसँग अहिले प्रकाश सरसँग त्यो सबै हाम्रो क्यारेक्टरलाई देख्नु भएको हो, because personal लाइफमा त त्यस्तो केही पनि छैन अनेस्टली। अनि सो त्यो खुसी नै लाग्छ एउटा वेमा, किनभने हाम्रो क्यारेक्टरलाई नै बुझेर उहाँले त्यस्तो सोच्नु भएको।
तपाईँलाई पनि सोधौँ न, जस्तै वुमेन सेन्ट्रिक फिल्म बनाउँदाखेरि चाहिँ एज अ हुन्छ नि पुरुष भएको हिसाबले चाहिँ महिलाको भावनालाई चाहिँ कतिको बुझ्नको लागि रिसर्च गर्नुपर्ने रहेछ, किनभने निर्देशकको हिसाबले पनि त त्यो भावना ल्याउनु जरुरी थियो नि त।
यो रिसर्च यसमा त धेरै नै लाग्यो हामीलाई होइन, किनभनेदेखि चाहिँ हामीले हाम्रो भ्यूबाट हेर्नुभन्दा पनि हामीले चाहिँ दर्शकको पोइन्ट भ्यूबाट र चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू, हाम्रो चेलीहरूको चाहिँ जुन कुराहरू उठाउनु पर्ने थियो, अब यो त धेरै लुकेर बसेको कुरा हो नि त। जति आफू जन्मेको घर, आफूले जन्म दिने बाउ आमा छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ नि त, त्यो त अहिलेसम्म कसैले पनि उठान गरेको थिएन। अब त्यो पीडा चाहिँ कस्तो हुन्छ होला त अब छोरी मान्छेको लागि भनेर चाहिँ हामीले त्यो रिसर्च गर्नलाई चाहिँ धेरै समय लागेको थियो। यो लेख्नलाई पनि हामीलाई 2.5 वर्ष लागेको थियो लेख्नलाई पनि। रिसर्चमा त धेरै समय लागेको छ यसको लागि होइन। अब जुन अब हामीले चाहिँ खुसी हेर्न चाहेको थियो कि हामीले त्यो लेख्ने बेलामा दर्शकहरूको जुन खुसी, त्यो चाहिँ आज हामीले पाइरहेको छौँ। एकदमै दिन प्रतिदिन दर्शकहरू एकदमै बढ्दो छ, सबैतिर हाउसफुल भइरहेको छ होइन। अनि एकदम दर्शकको पनि प्रतिक्रिया पनि एकदमै राम्रो छ, जतिजनाले हेर्नु भएको छ एकदम कहीँ पनि आँखा झिम्काउने ठाउँै छैन, एकदमै राम्रो छ
सो तपाईँलाई कस्तो लागिरहेछ? आफूले लगानी गरेको राम्रो चलचित्रमा लगानी गर्ने भन्ने छ कि छैन होइन? काहीँ न काहीँ एक हिसाबले लगानी गरिसके पछाडि दसैँको माहौलमा दसैँमय तपाईँको भइरहेको छ कि छैन?
रमाइलो त भइरहेको छ होइन। के भने अब यो दसैँ हो, अब दसैँमा सम्पूर्ण शुभकामना होइन। मेरो माइती घर अब आउनुभयो, हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो। आशा छ योभन्दा अलिक राम्रो हुन्छ।